श्रमदाताहरू गीत गाउँदै चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। आहा, स्वर मिठो मिठो सुनिन्छ। बस यो हो नि त, शाबास। ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरू माटो चाहिँ होस् एकदमै तगारीमा चाहिँ माटो पास गर्दै हुनुहुन्छ, कोही हालिरहनु भएको छ र गीत गाउँदै गाउँदै चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् है, आजको श्रमदान भव्य श्रमदान यसरी भइरहेको छ। हाम्रो दिदीहरू पनि यहाँ हामी देख्न सक्छौँ। पानी पनि परिरहेको छ, पानीको पनि कुनै प्रवाह नगरिकन उहाँहरू काम गर्दै हुनुहुन्छ। गीत चाहिँ जे होस्, मिठो गीत छ है। ओहो, के हो यो? यसरी चाहिँ उचालेर कमिलाको ताँती, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले उचालेर, आहा, ल ल हेर्नुहोस्।
त्यो तपाईँले किन एमाले चुन्नुभयो?
त्यो चाहिँ हामीलाई स्कुलिङ के थियो भने
गाउँमा हुन्छ नि होइन,
अब यो चाहिँ सत्ता कम्युनिस्ट हो, यसले चाहिँ विकास गर्छ भन्ने खालको धारणाले हामी लागेको पहिला, होइन?
हजुर। हजुर।
नभन्दा त्यो खालको हिसाबले
चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ यसरी छ है अहिले चाहिँ। हो हो, खतरा।
त्यो तपाईँले किन एमाले चुन्नुभयो?
त्यो चाहिँ हामीलाई स्कुलिङ के थियो भने
गाउँमा हुन्छ नि होइन,
अब यो चाहिँ सत्ता कम्युनिस्ट हो, यसले चाहिँ विकास गर्छ भन्ने खालको धारणाले हामी लागेको पहिला, होइन?
हजुर। हजुर।
नभन्दा त्यो खालको हिसाबले गर्दै जाँदा कतै कतै राम्रो हुँदै गयो, राम्रो हुँदै पछि गएर चाहिँ अनि बटारी है साथीहरू, बटारिँदै गए, फुट्दै गए। पहिला अशोक राईले छोड्दा मैले नि गाली गरेको अशोक राईलाई, हाम्रो राईको बुद्धि हुँदैन भरे त कहाँ बाहुनले पेल्दो रहेछ नि त, थाहै भएन, पछाडि पो थाहा भयो त।
है,
तपाईँको चाहिँ स्थानीय चुनाव आयो, मलाई त टिकट म त उठ्दिनँ, मेरो भाइलाई दिनु भनेको कहाँ छेत्रीलाई दिइ पठायो। त्यहाँदेखि अनि मैले दोस्रो चुनावमा त, पहिलो चुनावमा त मैले अल्टर गरेर अध्यक्ष नै हराइदिई पठाएँ एमालेकै। पछाडि कारवाही गर्ने हो, आउको कारवाही गर्छ भनेको जिल्ला कमिटीको साथीहरूलाई घुँडा टेकेर मसित माफ मागेँ, दाजु हाम्रो गल्ती भएकै हो भने होइन।
ए।
म सिधै भन्थेँ पार्टी बचाउने राजेश राई के अरे चाहिँ अब त्यो लेबी तिर्नु पर्थ्यो क्या, कोही नतिर्ने अब आफूले तिर्नु परेन। हाम्रो चाहिँ कति महिनाको वर्षको 7,000 कि कति तिर्नु पर्थ्यो लेबी, त्यो सदस्य अनुसार हुन्छ नि त होइन, कोही नतिर्ने।
हो हो
अनि खाना खानु पऱ्यो भने 50-60 जना भने सबै मैले पाल्नु पर्ने। सिधै भने के तिमीहरूलाई चाहिँ पार्टी पाल्ने अथवा यसो गर्ने छ राजेश राई चुनाव आउँदा एउटा टिकट नदिने म भनेपछि पछाडि अनि माफ माग्यो।
हो, हजुर
अन्त माफ मागेपछि दोस्रो उसमा फेरि एमाले पनि भटालेँ मैले त्यो के अरे केन्द्रीय चुनावमा क्या।
हजुर
अनि स्थानीय चुनाव त बिगारिहालेँ आफैले। अनि अर्को वर्ष फेरि आयो, फेरि चुनाव त्यही भाइलाई दिए भन्छु, अर्कै कार्कीलाई दिन्छ
है।
लु भयो भनेर जान्छ चडक्कै। 3 वर्ष अब मैले लेबी सेबी केही तिरेको छैन, साङ्गठनिक सदस्यहरू कता सकियो।
हजुर।
अहिले भाइहरू के अरे रिनो गरिदिउँ भन्छ, पर्दैन, म माटोतिर गइसकेको भन्ने।
दाइ अब धरान बसाइ चाहिँ कहिलेदेखि भयो दाइ?
मेरो 73 सालको तपाईँको चाहिँ नि मङ्सिरी पुसदेखि झऱ्यो।
धरान बसाइ।
हजुर।
अब एउटा नेकपा एमालेको त्यस्तो खतरा नेता मान्छे श्रमदानमा झ्याम्मै उभिनुको पछाडि के छ दाइ?
अब यस्तो हो नि त, अब मैले भनिहालेँ नि, अब हामीलाई चाहिँ चुचेहरूले धेर थिच्यो क्या।
हजुर।
अनि मलाई मन पऱ्यो, मैले बारम्बार भन्ने गर्थेँ क्या साथीहरूलाई, पार्टीको साथीहरूलाई, होस गर है, कुनै दिन जनताले खेद्छ है साथी हो भन्दै थिएँ। आखिरी खेदाइ खायो त, भाग्नु पऱ्यो परेन, हेलिकप्टर चढ्यो भाग्नु पऱ्यो। त्यो चाहिँ उनीहरूको अहमता हो क्या। सबै यो पार्टी नराम्रो छैन, तर व्यक्तिहरू एकदमै स्वार्थी भयो क्या। भन्नुको मतलब अब आफ्नोलाई मात्रै, अब चुचेहरूलाई मात्रै तान्ने काम गऱ्यो नि त। चुचेमै अनि राईहरूलाई त्यसै बाइपास गरिहाल्यो। अनि यसो विचार गरियो, अब श्रम संस्कृतिको पार्टी पनि अब हर्क साम्पाङले खोलेको त थिएन, तर उहाँको भिजन मन पऱ्यो, उहाँको चाहिँ सबै कुरो नि सबै उहाँलाई त म त दर्शन भन्छु क्या, दर्शन उहाँको भिजनमा हिँड्ने अन्त देश त 5 वर्षमा कायापलट हुन्छ। तर के गर्नु है अब।
तर जोडिनु चाहिँ भयो कसरी के तपाईँ?
म चाहिँ यस्तो भयो, जता भने उतातिर चाहिँ नि अब उताको बाइपास गरिहालियो। अनि के गरौँ भन्दाखेरि बेला म त्यति बेला नेपाल पार्टीसँग काम गर्थेँ। हर्क साम्पाङले जितेको दिन त्यो पकुवादेखि त्यो गरेको काम हेरिरहेको छु, मैले सबै हेरेको छु।
त्यो पाइप जुन यो अहिले यो हाम्रो यो माथिबाट झारेको पाइप छ नि 10 इन्चे पाइप, त्यति बेला हामीले त्यहाँ चाहिने बनाइदिएको त्यो पाइप।
है।
हामीलाई ओटी दिन्थ्यो क्या हर्क साम्पाङ त्यति बेला चाहिँ अब राम्रै भन्थ्यो क्या, हर्क साम्पाङको भन्थ्यो। पछि पो अहिले नाम बिग्रेर हर्के हर्के भन्छ त होइन। ओहो लु साम्पाङको आयो। अनि त्यो लोड गर्दा के ट्रकमा लोड गर्दाखेरि हाम्रो चाहिने डाली भन्थ्यो होइन, डाली भरेको चाहिने 300 रुपियाँ दिँदो रहेछ होइन।
ए अँ
त्यो चाहिँ हामीले त्यो काम गरेको बापतमा अनि त्यो दिन्थ्यो। अनि हाम्रो 4-5 जनाको टोली हुन्थ्यो। अनि कहिले यत्रो यत्रो पनि चढाइन्थ्यो कति। अनि हर्क साम्पाङको भन्ने बित्तिकै हामी त्यो 300 पनि लिँदैनथ्यौँ क्या, हाम्रो श्रमदान भन्थ्यो।
ए
अनि 2 वर्षपछि म कहाँदेखि जोडियो भने तपाईँहरूलाई थाहा होला, यो निशानेबाट फुल रोप्यो नि, त्यहाँदेखि चाहिँ म आएर अनि त्यहाँ चाहिँ कन्टिन्यू म त्योभन्दा अगाडि चाहिँ म उयो चाहिँ हेर्थेँ मात्रै, आएको थिइनँ।
हजुर हजुर
त्यहाँदेखि चाहिँ कन्टिन्यू गरियो। अनि सुरुमा मलाई अन्तर्वार्ता लिएको उमा चामलिङ राईले, त्यति बेला मैले काम गर्दा पुरै म पुरै भिजाएको थिएँ नि त।
हजुर ओहो
अनि त्यति बेला कुरा गर्दा अनि बुइपाली भन्दाखेरि ए लु मेरो माइती गाउँ मेरो पनि बुइपा हो भन्नुभयो। त्यहाँदेखि अनि चाहिँ काम गर्दै गर्दै आयो। अन्त एडीकै भयो, एडीकै।
ठिकै भयो
अब अहिले एक दिन घर बस्नु पऱ्यो भने के गर्नु कसो गर्नु, जिउ पो दुख्न थाल्छ।
है। अब यसरी जोडिनु भयो हर्क साम्पाङको यो अभियानमा। लगभग लगभग अहिले चाहिँ हाम्रो श्रमदाताहरूको एउटा मुख्य पिल्लरको रूपमा तपाईँलाई चिनिन्छ, तर राजनीतिक जिम्मेवारी तपाईँले के पाउनु भएको छ दाइ श्रम संस्कृति पार्टीमा?
होइन, मैले पाएको छुइनँ र म नगर्ने पनि पक्ष हुँ, किनभने म त्यहाँबाट मेरो मन मऱ्यो क्या। जुन अघि मैले घटना भने नि, त्यहाँदेखि चाहिँ अब म एकदमै अब सन्यासी जस्तो लिएको, बरु यी बाहिर बस्ने हो, श्रम गर्ने हो, जिम्मेवारीमा चाहिँ अलिकति म गइनँ। अझै पनि पेलिरहेको छ पेल्नु त साथीहरूले, अब वडा अध्यक्ष भन्दैछ, तर मैले मानेको छैन।
धेरै चर्चा छ नि दाइ, 15 को वडा अध्यक्ष राजेश दाइ, हाम्रो म्याक्स राईले त भन्नुभएको छ उहाँ नैलाई अगाडि बढाउने भनेर छ, के छ दाइ त्यस्तो त्यो कुरामा?
होइन, मेरो चाहिँ मैले भने उहाँलाई सबै कुरो भनिसकेको छु, त्यही पनि मलाई घरिघरि जिस्याउनुहुन्छ। मेरो चाहिँ मनै छैन क्या। मैले त्यही घटनादेखि मैले चाहिँ बाइपास गरेँ क्या राजनीति चाहिँ।
त्यस्तो त्यो घटनाले यति साह्रो उ पर्यो है
त्यो नभएको म उहाँ गाउँमै पनि एकचोटि अध्यक्ष भिड्ने चलन रहर्थ्यो र बनाउँथ्यो पनि।
है
विपक्षीहरूले नि पछाडिसम्म अब मेरो भाइहरू काङ्ग्रेसहरू आइज दाजु एमालेबाट त हामी तँलाई जिताउँछु भन्थ्यो। मैले त्यही भने मेरो स्थिति छैन भने हो पनि त। अब दुईजना मान्छे आउँदाखेरि अब हाम्रो त अलिकति फेरि संस्कारी जात हो नि त, ल संस्कारी जात हो नि त, हामी त केही गर्नुपर्छ, चिया सिया यसो बनाएर खान दिनुपर्छ। अब घरमा कोही छैन, अब म गफ गरौँ कि चिया बनाउनु जाउँ भनेर भने साथीहरूलाई। अनि त्यो कुरामा उनीहरूले पनि सहमति गरे। र यस्तो रहेछ क्या फेरि सबैभन्दा यो अगाडि बढ्नको लागि चाहिँ श्रीमतीको ठुलो हात हुँदो रहेछ क्या। मेरो श्रीमती त धेरै चाहिने महान क्या, मभन्दा धेरै बुद्धि भएको, मलाई सिकाउँथ्यो क्या यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर। उसैको प्रशिक्षणबाट म यतिको भएको जस्तो लाग्छ आफूलाई अहिले।
है।
अनि त्यसकारण त्यो भयो, त्यो घटना भएपछि मलाई अनि त्यो सबै कुरो मन मऱ्यो क्या, मन मऱ्यो। अहिले पनि अब भन्छन् साथीहरू अब अध्यक्ष हुनुपर्छ भन्छ, त मलाई त्यो मनै छैन। म चाहिँ यही भन्छु, अब म राजनीतितिर लाग्दिनँ, पद चाहिँदैन मलाई, बाहिर बसेर सहयोग गर्छु।
जस्तै दाइ अब एउटा कुरा हर्क साम्पाङको भिजनको कुरा तपाईँले गर्नुभयो, काया पलट हुन्छ यो देशमा, यति छिटो परिवर्तन आउँछ भन्नुभयो नि दाइ, के छ त्यस्तो भन्नुहोस् त दाइ?
होइन होइन, त्यो सुन्नु न, अब नेपालमा सबैभन्दा नेपाल बिग्रेको कारण के हो भन्नुहुन्छ भने भ्रष्टाचार हो क्या होइन।
हो
अब एक पैसा भ्रष्टाचार नगरेपछि अब त्यो भ्रष्टाचार नगरेपछि त देश त विकास बन्यो, विकास त भयो नि त। मैले एक दुईवटा उदाहरण पनि दिएको छु कि जस्तै तपाईँको चाहिने मलाई खानेपानीको अध्यक्ष दियो, 60 लाख बजेट छुट्यायो, के भन्छ छुट्याउने मान्छेले 50% मलाई दे भन्छ। त्यो नीतिगत भ्रष्टाचार हो कि होइन?
हो,
नदिउँ भने बजेट पारिदिएको छ, दिउँ भने भ्रष्टाचार हुन्छ।
दिउँ भने भ्रष्टाचार हुन्छ
अनि त्यो नदिँदाखेरि फेरि अर्को अर्को वर्ष उनीहरूले क्रमागतमा बजेटै हाल्दैन। यस्तो छ क्या हाम्रो देशको स्थिति। यो भएको कारणले गर्दा यो हर्क साम्पाङको पारामा हिँड्यो भने त मैले भने नि 5 वर्षमा कायापलट हुन्छ क्या।
है। र
त्यति नाथे काम गर्दै मलाई अब चाहिँ नि अब त्यो योजना सक्दाखेरि झन्डै झन्डै आधी पैसा उनीहरूलाई छोड्नु पऱ्यो। मैले नछोडौँ भने अब चाहिँ उनीहरूले दिँदैन खानेपानीको।
कुन योजना त यो खानेपानीको?
म गाउँमा खानेपानी चलाएको थियो त्यस्तो, त्यो पनि अर्कै अध्यक्ष भएको पहिल्यै बजेटमा पहिल्यैचोटि साथीहरूले चाहिँ भ्रष्टाचार गरेको हुनाले उसले बाइपास गरेर अनि मलाई ल्याएको। मैले त्यही भने अब त्यस्तै गर्दिनँ, मबाट पनि भ्रष्टाचार भएन। मैले त बरु कामदारीहरूलाई चित्त बुझाएर काम लगाएँ, पैसा दिएँ, त्यसरी गरियो। त्यो भयो भने यस्तो हुन्छ क्या। जस्तै अब अब हर्क साम्पाङको भिजनमा हिँड्ने त भनिहाल्यो नि, भ्रष्टाचार नगर्ने बित्तिकै नेपाल त अर्कै भइहाल्छ नि। तपाईँको चाहिँ नि अब यहाँ देख्नु भएको छैन, तपाईँले सुन्नु भएको छैन, हामीले सुनेको छौँ, देखेको छौँ न। एउटा योजना आउँछ भ्रष्टाचारै हुन्छ, बाटो बनाउँछ भ्रष्टाचारै हुन्छ, प्लेन किन्छ भ्रष्टाचारै हुन्छ, हस्पिटल बनाउँछ भ्रष्टाचारै हुन्छ। अनि त्यो भएपछि त्यो भनेको त तपाईँको चाहिँ ठुलो घाटा हो नि त देशलाई।
राजदेव, अब आज साँच्चै तपाईँको आधा हात उठेकोदेखि सुरु भएको कुरा होइन भनेपछि अहिले यहाँसम्म कुराकानी गऱ्यौँ र एउटा धरानको श्रम अभियानको एउटा मूल खम्बाको रूपमा परिचित एकजना हाम्रो राजेश दाजु।
हजुर। अब खै अब त्यो चाहिँ तपाईँहरूले भन्ने कुरा हो,
अब दाइ एक दिन दिनको 7 दिनमा एक दिन चाहिँ देशको लागि, अरू चाहिँ पेटको लागि भनेको चाहिँ तपाईँले त 7 दिन पो
प्राय मेरो त त्यस्तै त्यस्तै नै छ।
त्यस्तै छ।
हजुर, मैले भने नि 4 दिन चाहिँ म अनिवार्य नै छु, 4 दिन 5 दिन।
हजुर, परि आइलाग्यो भने
अब होइन, त्यो त बोलायो भने यहाँ पनि हाम्रो के थियो भने अब पहिला 4 दिन थियो, 4 दिनमा 2 दिन भयो, 2 दिन भएपछि गोपालले बोलाउनु थियो क्या, बिहिबार कहिले कहिले बुधबार कहिले चाहिँ शुक्रबार आउनु भनेपछि हामी आउँथ्यौँ, सानो सानो काम गरेर जान्थ्यौँ।
है।
अनि जस्तै साथीभाइहरूको कतै त्यसै छ भने श्रम छ भने उता पनि गइन्थ्यो, भ्याएसम्म चाहिँ जान्थ्यो।
र हजुर, अन्तिममा दाजु सम्पूर्ण दर्शकहरूलाई राजेश दाईको तर्फबाट सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नु छ भाइ?
अब यस्तै हो, अब हामीले देश र जनताको लागि केही गर्नुपर्छ, भ्रष्टाचारतिर नलोभियौँ, जनताको चाहिने खुन पसिना नखाउँ होइन, सबैले श्रम गरौँ, श्रम गरियो भने देश छिटो विकास हुन्छ। हजुर, धन्यवाद। हजुर।
कति रमाइलो गफ भयो, कैलाश पछि मात्रै आयो।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म निकै नै सुन्दर ठाउँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु भने यहाँनिर निकै धेरै ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् है, अहिले संरचनाहरू पनि निकै गजबले बनिसकेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। निकै रमाइलो छ। यहाँ फुलहरू पनि निकै फुलहरू पनि हामी देख्न सक्छौँ यहाँनिर। आहा, ओहो, गीत पो गाउँदैछ त यता त। ल है, श्रमदाताहरू गीत गाउँदै चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। आहा, स्वर मिठो मिठो सुनिन्छ। बस यो हो नि त, शाबास। ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरू माटो चाहिँ होस् एकदमै तगारीमा चाहिँ माटो पास गर्दै हुनुहुन्छ, कोही हालिरहनु भएको छ र गीत गाउँदै गाउँदै चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। ल हेर्नुहोस् है, आजको श्रमदान भव्य श्रमदान यसरी भइरहेको छ। हाम्रो दिदीहरू पनि यहाँ हामी देख्न सक्छौँ। पानी पनि परिरहेको छ, पानीको पनि कुनै प्रवाह नगरिकन उहाँहरू काम गर्दै हुनुहुन्छ। गीत चाहिँ जे होस्, मिठो गीत छ है। ओहो, के हो यो? आमामामा, ल हे ल हेर्नुहोस् त, यत्रो ठुलो गमला जस्तै छ त, के हो गमलै हो? आहा, ल यसरी चाहिँ उचालेर कमिलाको ताँती, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले उचालेर, आहा, ल ल हेर्नुहोस्, ल ओहो, ल हेर्नुहोस् है, यसरी चाहिँ लिएर जाँदै हुनुहुन्छ। जुरुक्कै, ल जुरुक्कै उचाल्नु भयो उहाँले। ल आहा, ल यसरी चाहिँ लाँदै हुनुहुन्छ। ल हाम्रो श्रमदाताहरूले जुरुक्कै उचाल्नु भयो। ल ल हेर्नुहोस् है, आहा, ल जुरुक्कै ठाउँमा, ल ओहो, ल यो हो नि त तरिका। ल ल हेर्नुहोस् है, यसरी जुरुक्कै उचालेर गमला राख्नु भएको छ भने पानी पर्दैछ, त्यो भएकोले गर्दा पनि श्रमदाताहरू फेरि पनि यहाँनिर रेस्ट गर्दै हुनुहुन्छ। यहाँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ। आहा, ल हेर्नुहोस् है, यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
यो त हुँदैन नि त, झार त निको हुँदैन है। हुँदैन। मेरो उहिले